हामीले जे चाहिरहेका छौँ, हामीले जे खोजिरहेका छौँ, हामीले खोजेको कुरा पाउनलाई पहिलो कुरा यहाँका साथीहरू सबै के हुनु पर्यो, एकताबद्ध हुनु पर्यो। अहिले म भोट माग्दै आउँदा मैले 42 बुँदा चाहिँ प्रतिबद्धता पत्र लेखेको छु। यदि मैले जितेर गएको खण्डमा मैले काठमाडौँमा त्यो संसद भवनमा गएर यहाँका क्षेत्रका समस्याहरू नीति र कानुनमा लिपिबद्ध गर्न लेख्ने काममा मैले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछु। अहिले प्रक्रियामै थियो यहाँको लाल पूर्जा वितरणको प्रक्रिया। अहिले जो बरन्डा भार र करिडोरको जो समस्या आएको छ, यो समस्या 45 सालदेखि यहाँका जनता नै बसोबास गरिरहनु भएको छ। तर आज 68 सालमा आएर चाहिँ यो करिडोर र चाहिँ बरन्डा भारको रूपमा चाहिँ नक्साङ्कन गरिएको छ, त्यो गलत छ। आज सुकुम्बासी बस्तीहरूलाई केवल भोट बैंकको रूपमा मात्रै प्रयोग गर्ने, सत्तामा पुग्ने भर्याङ मात्रै प्रयोग गर्ने हिजोका राजनीतिक पार्टीहरूले जसरी प्रयोग गरेका थिए, अब त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो गर्न हुँदैन। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने सुकुम्बासीहरूको पार्टी, मजदुरहरूको पार्टी, किसानहरूको पार्टी भनेकै नेपाली कम्युनिस्ट पार्टी हो। जब जब नेपाली कम्युनिस्ट पार्टी बलियो बन्छ, सुकुम्बासीका अधिकारहरू धेरै लेखिँदै जान्छ, मजदुरका अधिकार लेखिँदै जान्छ, किसानका अधिकार लेखिँदै जान्छ। जब जब कम्युनिस्ट पार्टी कमजोर हुन्छ अनि तपाईका लेखिएका अधिकारहरू खोसिँदै जान्छ, खोसिँदै जान्छ। हामीले हेऱ्यौँ 64 सालमा तत्कालीन नेकपा माओवादी कति ठुलो भएर बलियो भएको थियो। होटलमा काम गर्ने एउटा श्रमिकले कति अधिकार पाउँदै गएको थियो, कारखानामा काम गर्ने एउटा मजदुरले कति अधिकार प्राप्त गर्दै गएको थियो, किसानका धेरै चाहिँ अधिकारहरू सुनिश्चित हुँदै गएको थियो, महिलाका अधिकार सुनिश्चित। यो बस्तीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टीको विकल्प अरू कुनै पार्टी छैनन्। यहाँ धेरै मानिसहरू आए। 2048 सालदेखि आज 34 वर्षको संसदीय चुनावको इतिहासमा 6-6 जना सांसद हामीले फेर्यौँ। हामी भन्छ नि, यो चाहिँ कसलाई लान्छु भन्न हुन्न रे, कसलाई दिन्छु भन्न हुन्न रे। गरिबलाई दिन्छु भनिसके पछाडि नदिएर सधैँ हामीले विकल्प खोज्यौँ। कुनै क्षेत्रमा हेर्ने हो भने आजसम्म 34 वर्षसम्म एउटा क्षेत्रमा एउटै माननीय एउटै सांसद छन्, तर यो क्षेत्रले 6-6 जना सांसदहरू फेरे। किनभने यो सांसदले काम गरेन, अर्को चाहियो, यो सांसदले गरेन, अर्को चाहियो। अब हामीले हिजो जिताएका सांसदहरूले काम गरेनन्, अर्को चाहिने बेला भएको छ, अर्को छान्ने बेला भएको छ। त्यो छान्ने बेला भनेको फागुन 21 गते तारामा मतदान दिएर अर्को छान्ने हो। त्यो राम्रो छान्ने हो, हाम्रो मात्र होइन, राम्रो छान्ने हो, राम्रो उम्मेदवार प्रतिनिधि छान्ने हो। त्यसो हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यो क्षेत्रको समस्या समाधान गर्नको, मूलत सुकुम्बासीहरूको समस्या समाधान गर्नको निमित्त तपाईँहरूकै हातमा छ। तपाईँहरू एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टीलाई देशैभरि जिताउनु भयो भने नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ, सुकुम्बासीको पक्षमा कानुन बन्छ, नीति बन्छ, अनि बल्ल तपाईँले चाहेको सपना पुरा हुन्छ। त्यसो हुनाले तपाईँहरूलाई भरम छर्न आउन सक्छन् मान्छेहरू, म गरिदिन्छु ऊ गरिदिन्छु भनेर आउन सक्छन्, तर यो क्षेत्रमा देखा परेका 23 जना सांसदहरूको बिचमा प्रताप गुरुङ मात्रै त्यस्तो उम्मेद्वार हो जो नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा लिएर आएको छ, नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गरेर आएको छ। त्यसो हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रताप गुरुङलाई तारा चिन्हमा मतदान गरेर विजयी गराउन हुन हार्दिक अपिल गर्दै, मेरो जितमा, नेपाली कम्युनिस्ट पार्टीको जितमा मात्रै तपाईँले चाहेका समस्या समाधान सम्भव छ भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।